आदरणीय दर्शक महानुभाव, नेपाली महिला टोलीको कमाल नै कमाल। साम्बाको 4 गोल, जम्मा 9 गोल। बिहान U16को पुरुष टोलीले क्रिकेटमा पनि कमाल गरेको थियो, 421 रनको टार्गेट दिएको थियो। अहिले महिला टोलीले फुटबलमा 9 गोल लाओस विरुद्ध। लाओस पनि 111-12 स्थानमा छ, नेपाल 105-6 स्थानमा, लगभग यस्तै यस्तै स्थानमा छ। लाओस धेरै कमजोर टिम होइन, नेपाल बराबरकै टिम हो, तर नेपालले 9 गोल हान्यो। यो तपाईँलाई जोक जस्तो लाग्न सक्छ, जोक भने पक्कै पनि होइन। यति बेला विश्वभर यो विषयवस्तुलाई लिएर हङ्गामा भइरहेको छ। केपी ओलीले मार्फत यसमा आफ्नो फेरि धारणा सार्वजनिक गरिसकेका छन्। केपी ओलीले जताकतै आफ्नो धारणा सार्वजनिक गर्छन्। एसईको नतिजामा सुधार भयो भने तिनले नै सबैतिर राम्रो नै राम्रो। यो विषयमा छोडौँ। अब आजको खेलमा के के भयो यो विषयमा हामी चर्चा गरौँ। लाओस विरुद्ध नेपालको गोलको बर्सात लाउँदा निशब्द लाओस बन्न पुग्यो। क्रिकेटमा U16 टोलीले 421 रनको टार्गेट दिएको थियो भने यता महिला टोलीले फुटबलमा 9 गोल हानिदिए। सावित्रा भण्डारी साम्बाको 4 गोलसँगै नेपालले एएफसी एसियन कप छनौटमा शानदार विजय सुरुवात गरेको छ। आइतबार सम्पन्न समूह चरणको पहिलो खेलमा नेपालले लाओसलाई 9-0ले पराजित गरेको हो। नेपालले यो 100औं अन्तर्राष्ट्रिय खेल हो। नेपालको यो शतकीय खेललाई अविस्मरणीय बनाउन साम्बा बाहेक अनिता बस्नेत, सरू लिम्बू, अनिता केसी र रश्मि कुमार घिसिङले समान 1-1 गोल गरेका थिए। खेलको 12औं मिनेटमै नेपालले अनिताको गोल मार्फत सुरुवाती अग्रता लियो। साम्बाले हेडर मार्फत दिएको बललाई उनले हलुका चेस्टिङ गर्दै जाली चुमाइन्। नेपालले पहिलो हाफ सकिन केही समय अघि अग्रता दोब्बर बनायो। अन्तिमको उत्कृष्ट क्रसलाई यही खेलमा कप्तानी जिम्मेवारी पाएकी साम्बाले हेडर मार्फत गोल गरिन्। पहिलो हाफ सामान्य प्रदर्शन गरेको नेपालले दोस्रो हाफमा भने आक्रामक देखियो। दोस्रो हाफको सुरुवाती भने 2 मिनेटमै नेपालले दोस्रो गोल गरेको थियो। सविता राणा मगरले बक्सभित्रबाट दिएको कट पास बललाई सरुले पहिलो टचमै जाली चुमाइन्। उनको यो 50औं अन्तर्राष्ट्रिय खेल हो। 55औं मिनेटमा साम्बाले व्यक्तिगत दोस्रो गोल गरिन्। लाओसकी किपरले क्लियर गर्न खोजेको बल साम्बाको खुट्टामै पुगेको थियो। उनले उक्त बललाई जाली चुमाइन्। त्यसको 1 मिनेटपछि नै रश्मिले अर्को गोल थपिन्। यससँगै नेपालले 5को फराकिलो अग्रता लियो। 74औं मिनेटमा साम्बाले ह्याट्रिक पुरा गरिन्। नेपालले त्यसपछि 3 गोल थप्यो। 80औं मिनेटमा साम्बाले 62औं अन्तर्राष्ट्रिय गोल गरिन्। 83औं वैकल्पिक खेलाडी केसीले अर्को गोल थप्दा नेपालले 8को फराकिलो अग्रता लिइसकेको थियो। तर त्यसको 1 मिनेटपछि नै सावित्राको प्रहार लाओसको डिफेन्सलाई लाग्दै गोल हुन पुग्यो। आदरणीय दर्शक महानुभाव, कस्तो लाग्यो आजको खेल? 9 गोल हान्यो लाओस विरुद्ध नेपालले 9 गोल। लाओस पनि पक्कै पनि कमजोर टिम भने होइन। लाओस पनि 11 12 111 112 स्थानमा छ भने नेपाल 105 106 यस्तै यस्तैमा छ। त्यसलाई कमजोर मान्न सकिँदैन। आज तपाईँलाई सबैभन्दा राम्रो प्रदर्शन कसको लाग्यो? गोल भनेको सामान्य त होइन होला पक्कै पनि। अहिले फुटबल मात्र होइन, नेपाली क्रिकेटमा पनि एकदमै सुधार भइरहेको छ। नेपालले पनि अब सिनियर टिमले पनि विदेशमा गएर 2 खेल जितेर आएको थियो। उपाधि नै जित्न नसक्दा पनि स्कटल्यान्ड, नेदरल्यान्डसँग बलियो मानिएको टिमहरूसँग पनि गजबले प्रतिस्पर्धा गरिरहेको थियो। अब नेपालले वर्ल्ड कपको तयारी गर्दैछ। नेपालमा फेरि नेपाल एनपिएल अर्थात् नेपाल प्रिमियर लिगको पनि भव्य तयारी हुँदैछ। सुदूरपश्चिम चितवन राइनो जस्ता टिमहरूले विदेशी खेलाडीहरू ल्याउने, बाबर आजम जस्ता खेलाडीहरू ल्याउने, डेभिड वार्नर जस्ता खेलाडीहरू ल्याउने भनिरहेका छन्। र अब T20 world cup खेल्दैछ नेपालले पनि। यसको लागि वर्ल्ड कप जितिसकेको राष्ट्र वेस्ट इन्डिजसँग केही समयपछि टेस्ट क्रिकेट खेल्नेछ। अहिले नेपाल खेलकुदमा यति अगाडि बढिसकेको छ, हामीले आकलन नै गर्न सक्दैनौँ। र आजको खेलको तपाईँलाई म्यान हिरो को लाग्यो कमेन्ट गर्नुहोला।